तपाईँहरूलाई सेट 1 सेट 2 गरेर चाहिँ क्वेसन्सहरू पनि प्रोभाइड गरिदिएको थिएँ। 2 मार्क्सको लागि, 5 मार्क्सको लागि, 8 मार्क्सको लागि के इम्पोर्टेन्ट छ भनेर I have already provided all the topics है रिगार्डिङ क्लास 12 सोसल। अब यसमा हाम्रो सबै कम्प्लिट च्याप्टर्सको, कम्प्लिट टपिकको हामीले च्याप्टर वाइज भिडियोज प्लस नोट्सहरू तपाईँहरूलाई अपलोड गरिदिइसकेको छौँ। एज अ रिफरेन्सको रूपमा कुनै पनि क्वेसन्स एक्जामिनेसनमा कसरी सल्भ गर्दा कति मार्क्स आउँछ र कुन क्वेसनको लागि कति मार्क्स मार्जिन लेख्नुपर्छ भन्ने कुरा चाहिँ हामी यो नमुना प्रश्नपत्रलाई सल्युसन गर्छौँ। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12, समय 3 घन्टा हुन्छ। तपाईँको पूर्णाङ्क भनेको 75 मार्क्सको हुन्छ भने उत्तीर्ण भनेको 27 मार्क्स हुन्छ है। भनेको मतलब तपाईँले के गर्नु पर्छ त भन्दा 75 मार्क्सको फुल मार्क्स हुन्छ र 27मा हजुर पास हुनुहुन्छ है। विद्यार्थीले सकेसम्म आफ्नै शब्दमा उत्तर दिनुपर्नेछ। दायाँतर्फ दिएको अङ्कले पूर्णाङ्क जनाउँदछ भनेको जुन हजुरले लेफ्ट साइडमा के अरे राइट साइडमा जुन मार्क्सको मार्जिन देख्नुहुन्छ त्यसले चाहिँ तपाईँको अङ्क भार जनाउँछ, कुनै पनि प्रश्नको कति मार्क्स मार्जिन छ, वेटेड छ भन्ने कुरा। र ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरेर तीनवटा ग्रुपमा हुन्छ है। We have 3 kind of the group. Group एमा तपाईँलाई 11वटा क्वेसन सोधेको हुन्छ र त्यस पछाडि ग्रुप बीमा तपाईँलाई चाहिँ 5 नम्बर गोटाको 6वटा क्वेसन गर्नुपर्ने हुन्छ तपाईँले। र त्यस पछाडि ग्रुप सीमा है, ग्रुप सीमा तपाईँले 24 मार्क्सको क्वेसन गर्नुपर्ने हुन्छ होइन। 5 नम्बर गोटाको 8वटा क्वेसन गर्नुपर्ने हुन्छ, 40, 24 र 11 गरेर चाहिँ यसरी तीनवटा ग्रुपमा चाहिँ तपाईँहरूलाई क्वेसन सोधेको हुन्छ है। इच ग्रुप इम्पोर्टेन्ट छ आफ्नै लागि। र क्लास 12 को सोसलमा कस्तो हुन्छ भन्दाखेरि तपाईँले म्याक्सिमम कसरी चाहिँ सल्युसन गर्नुपर्छ भन्दाखेरि जस्तो कुनै पनि टपिकलाई चाहिँ तपाईँले त्यही विषयवस्तुमा त्यही म चाहिँ यहीँनिर छु, म आफ्नै समाजमा छु होइन, त्यस पछाडि तपाईँको यही विषयवस्तुमा यही आधारमा मानेर म बसेको छु, म यो फाउन्डेसन चाहिँ सोसाइटीमा होइन, किनभने यो पुरै सामाजिक भन्ने विषयवस्तु नै सामाजिक अध्ययन, समाजको बारेमा, समाजको हिस्ट्रीको बारेमा होइन, अनि तपाईँको अन्तर प्रादेशिक जीवनको बारेमा होइन, यी कुराहरूको बारेमा हामी यहाँनिर हेर्छौँ। जात, जाति, लिङ्ग, धर्म, भाषा, वर्ण होइन इत्यादि सबै कुराहरूको बारेमा हामी के गर्छौँ त डिपली अध्ययन गर्छौँ। र यो अध्ययन गरिरहँदाखेरि यदि हामीले हाम्रो लाइफ र हाम्रो समाजलाई कनेक्ट गऱ्यौँ भने सामाजिक अध्ययन भन्ने विषयवस्तुलाई समाधान गर्नको लागि त्यत्रो धेरै गाह्रो र चुनौतीपूर्ण विषयवस्तु हो जस्तो चाहिँ मलाई लाग्दैन। त्यही भएर हामीले एकदम धेरै भास्ट, ओहो म त सक्दै सक्दिनँ, यस्तो प्रकृतिले तपाईँले सोच्नुभन्दा पनि यसलाई take it easy, make it easy, सजिलो तरिकाले आफूले विषयवस्तुलाई हेरेर गर्नुभयो भने सजिलो हुन्छ। जस्तो समूह कमा 1 नम्बर गोटाको 11वटा क्वेसन हुन्छ, कुनै पनि हालतमा क्वेसन छोड्ने काम गर्दै नगर्ने, जे आउँछ जस्तो आउँछ एक्जामिनेसनमा मजाले गर्नुपर्छ है। जस्तो बौद्धिक चोरीको परिभाषा दिनुहोस् भनेको छ। बौद्धिक चोरी भनेको के हो हामीले पढिसकेको छौँ। बौद्धिक चोरी भनेको अरूको मौलिक विचार, लेख, अनुसन्धान वा सृजनालाई अनुमति बिना प्रयोग गर्नु वा आफ्नै नाममा प्रस्तुत गर्नु नै बौद्धिक चोरी हो भनेर भन्छ होइन। यति लेखेपछि भयो। सामाजिक सञ्जालका दुई फाइदाहरू लेख्नुहोस् भन्छ। सामाजिक सञ्जालका दुई फाइदा के हो त? सूचना र सम्पर्क सजिलो बनाउने। जस्तो सामाजिक सञ्जालले जस्तै फेसबुक, वाट्सएप, ट्विटर मार्फत संसारभरका मानिसहरू सजिलै जोडिन सक्छन्। व्यावसायिक प्रवर्धन र रोजगारीका अवसरहरू प्रदान गर्न सक्छ। यो भनेको फाइदा दुईटा। सामाजिक सञ्जालको प्रयोगले व्यापार प्रवर्धन गर्न र ग्राहकसँग प्रत्यक्ष सम्पर्क राख्न मद्दत गर्दछ। समानुभूति भनेको के हो? समानुभूति भन्नाले के बुझिन्छ हामीले भन्दा समानुभूति भनेको इम्प्याथी। समानुभूति भनेको अरूको दुःख, पीडा वा परिस्थितिलाई के गर्ने त भन्दा बुझ्ने र तिनलाई आफ्नै भावनासँग जोडेर अनुभव गर्ने क्षमता नै समानुभूति हो। यसमा व्यक्ति अर्को व्यक्तिको दृष्टिकोणबाट सोच्न सक्छ र उसको भावनालाई महसुस गर्न सक्छ, यसलाई नै समानुभूति भन्छौँ। कोही मान्छे दुःखमा छ, रोइरहेको छ भने ओहो मलाई पनि यस्तै दुःख परेको थियो भनेर चाहिँ सोच्ने र जुन रुने प्रकृतिको एउटा व्यवहार छ त्यसलाई नै हामीले के भन्छौँ त भन्दाखेरि समानुभूति भनेर भन्छौँ। पाश्चात्य चिन्तन परम्पराको मूल स्रोत के हो भन्दाखेरि पाश्चात्य चिन्तन परम्पराको मूल स्रोत हामीले पढेको थियौँ होइन। जस्तो प्राचीन ग्रिस, प्लेटो, एरिस्टोटलहरूले चाहिँ सबैभन्दा सुरुमा यो चिन्तनको प्रयोग गरेको भनेर हामीले पाश्चात्य चिन्तन र तपाईँको पूर्वीय चिन्तनको बारेमा कुराकानी गरेको थियौँ होइन। सो पाश्चात्य चिन्तन परम्पराको मूल स्रोत भनेको प्राचीन ग्रिस र रोमन दर्शन हो भनेर भन्छ। दर्शन विद्यार्थीलाई विधालाई अङ्ग्रेजी भाषामा के भनिन्छ? दर्शन विधा भनेको मतलब स्कुल अफ फिलोसफी है। दर्शन विधालाई अङ्ग्रेजी भाषामा स्कुल अफ फिलोसफी भनेर भनिन्छ। त्यसै गरी वीरगञ्ज पतञ्जलि करिडोर औद्योगिक केन्द्र कुन प्रदेशमा पर्छ? यो वीरगञ्ज है, वीरगञ्ज भएछ, वीराञ्ज भएछ। वीरगञ्ज पतञ्जलि करिडोर औद्योगिक केन्द्र कुन प्रदेशमा पर्छ? वीरगञ्ज भन्ने बित्तिकै कहाँ हो? वीरगञ्ज भनेको कुन हो भन्नुहोस् त? वीरगञ्ज भनेको मधेस प्रदेश, 2 नम्बर प्रदेश होइन त। सो उत्तरमा चाहिँ वीरगञ्ज पतञ्जलि करिडोर औद्योगिक केन्द्र नेपाल प्रदेश नम्बर 2 मधेस प्रदेशमा पर्छ भनेर भन्नु पर्यो है। सो विश्व स्वास्थ्य सङ्गठनले किशोर अवस्थाको परिचय कसरी दिएको छ भन्दा विश्व स्वास्थ्य सङ्गठनले WHO ले 10 वर्षदेखि 19 वर्ष उमेर समूहलाई किशोर अवस्था भनेर परिभाषित गरेको छ हैन। सहरीकरणका कुनै दुई प्रकारहरू उल्लेख गर्नुहोस् भन्छ। प्राकृतिक नेचुरल सहरीकरण, जब गाउँ त्यस तथा साना बस्तीहरू विस्तार भएर क्रमशः ठुलो सहरको रूपमा लिन्छन्, यसलाई प्राकृतिक सहरीकरण भनेर भनिन्छ। अर्को योजनाबद्ध प्लान सहरीकरण भनेर भन्छ। योजनाबद्ध सहरीकरण भनेको जब सरकार अथवा सम्बन्धित निकायले निश्चित योजना अनुसार नयाँ सहर विकास गर्छ, यसलाई योजनाबद्ध सहरीकरण भनेर भनिन्छ। अब यो तपाईँले जुन छ नि सहरीकरण र बसाइसराई, यो दुईटा मध्ये एउटा टपिकबाट 8 नम्बरमा क्वेसन जहिले पनि सोधेको छ। सहरीकरणका कारणहरू, बसाइसराईका कारणहरू, यसलाई कसरी हामीले नियोजन गर्न सकिन्छ, त्यसै गरी यसका तपाईँको चाहिँ फाइदाहरू के छन्, बेफाइदाहरू के छन् होइन, यस्ता प्रकृतिका चाहिँ तपाईँले चाहिँ क्वेसन्सहरूको डिल गर्न सक्ने चाहिँ हुनु पर्यो है। एक्जाममा सोध्न सक्छ, यो कुरा हेर्नु होला। अर्को बचत व्यापार भनेको के हो? बचत व्यापार भनेको थोरै लगानी गरिएको व्यापार हो जसमा मुनाफाको एक हिस्सा बचत गरिन्छ र व्यापार विस्तार गर्न आवश्यकताका लागि सुरक्षित गरिन्छ। अब बचत व्यापार भनेको मतलब चाहिँ हामीले यसरी बुझ्दा पनि भयो। बचत व्यापार भनेको चाहिँ हाम्रो आयात जति छ आयातभन्दा निर्यात धेरै, ठिक छ। आयात भनेको हामीले बाहिरबाट ल्याउने, निर्यात भनेको यहाँबाट पठाउने। नेपालको कन्टेक्सबाट हामीले के गर्ने त भन्दा निर्यात धेरै गरेर आयात कम गऱ्यौँ भने के हुन्छ भन्दा बचत व्यापार हुन्छ। तपाईँले बाहिरबाट पैसा धेरै ल्याउनु भयो, यताबाट पैसा खर्च कम गर्नुभयो भने सेभिङ हुन्छ, त्यसलाई नै बचत व्यापार भनेर भनिन्छ। राणा शासनकालमा विद्यालयहरू विकास नहुनुका एक कारण लेख्नुहोस् भनेको छ। राणा शासनकालमा शिक्षा समिति वर्गका लागि मात्र उपलब्ध गराइन्थ्यो भनेको मतलब चाहिँ शासनकालमा शिक्षा समिति भनेको चाहिँ जो उच्च वर्गका मान्छेहरू छन् उनीहरूलाई मात्रै उपलब्ध गराइन्थ्यो र जनसर्वसाधारणहरूलाई शिक्षाबाट टाढा राख्ने नीति अपनाइन्थ्यो। किनभनेदेखि अब तपाईँको जनताका छोराहरूले चाहिँ पढे, जनताका छोराछोरीले पढे भनेदेखि बुझ्ने भयो भनेदेखि के हुन्छ त भन्दा भोलि गएर हाम्रो विरुद्धमा चाहिँ आवाजहरू उठाउन सक्छन् होइन। आवाजहरू जब बुलन्द हुन्छ, आवाजहरू चाहिँ अब के हुन्छ त भन्दाखेरि हाम्रो नाममा गुन्जिन थाल्छ, त्यस पछाडि हाम्रो शासन सत्ताहरू चाहिँ हराएर जान्छ, हामी चाहिँ अब यो सरकारमा रहन सक्दैनौँ। यस्तो प्रकृतिले चाहिँ के हुन्थ्यो त भन्दाखेरि सोच्थे र त्यही अनुरूपमा चाहिँ के गरिन्थ्यो त भन्दाखेरि सर्वसाधारणका छोराछोरीलाई चाहिँ स्कुलमा पढ्नका लागि दिइँदैन थियो। महानगरपालिका हुनका लागि आवश्यक अस्पताल हुनुपर्छ। कति आवश्यक हुनुपर्छ भन्दाखेरि महानगरपालिका हुनका लागि कम्तीमा 100 शैय्याको अस्पताल चाहिँ अनिवार्य हुनुपर्छ। 100वटा शैय्या भनेको 100वटा बेड चाहिँ अनिवार्य रूपमा चाहियो भनेको। समूह गमा तपाईँलाई 10वटा क्वेसन दिएको हुन्छ, 10वटा मध्ये 8वटा कम्पलसरी हो, एउटा क्वेसनको मार्क्स मार्जिन 5 नम्बरको हुन्छ र एटलिस्ट तपाईँले एक पेज लेख्नुभयो भने मजाले गर्न सकिहाल्नुहुन्छ है। मैले यहाँ तपाईँहरूलाई अहिलेको लागि चाहिँ के गरिदिएको छु त भन्दा जस्ट मैले पोइन्ट मात्रै लेखिदिएको छु र तपाईँले एक्जाममा पोइन्ट लेखेर 5वटा पोइन्ट लेख्नुभयो भने त्यसको डिस्क्राइब पनि गर्नुपर्छ, त्यसको व्याख्या पनि गर्नुपर्छ है। जस्तो समस्या पहिचान गर्दा के के कुरामा ध्यान दिनुपर्छ, मैले 5वटा यहाँनिर के लेखेँ त भन्दाखेरि तपाईँको यो एन्सर लेखेँ। यो 5वटा लेखेर मात्र भएन कि तपाईँले यसको व्याख्या पनि गर्नुपर्छ है, ठिक छ। जस्तो उत्तर, समस्या पहिचान गर्दा निम्नलिखित कुरामा ध्यान दिनुपर्छ, समस्याको वास्तविक कारण बुझ्नुपर्छ, समस्या के कारणले भएको, किन भएको हो होइन, यस्तो प्रकृतिको समस्या पहिलोचोटि भएको हो कि बारम्बार भइरहन्छ कि, यो कुरालाई हामीले हेर्नु पर्यो। अर्को समस्या समाधानका सम्भावित उपायहरू खोज्नुहोस् भनेको छ। भनेको मतलब चाहिँ समस्या समाधानलाई, समस्या त आयो, अब समस्या मात्र आएर मात्र त भएन, त्यसका सम्भावित उपायहरू के छन् त समाधान गर्नको लागि, त्यो कुरा खोज्न पर्यो। समस्या समाधान गर्दा हुने प्रभावहरू विश्लेषण गर्नुपर्छ, प्राथमिकताको आधारमा समाधानको योजना बनाउनुपर्छ र समस्या समाधानका लागि उपलब्ध स्रोत र साधनको उपयोग गर्नुपर्छ, जसले गर्दा हामीले के गर्न सक्छौँ त भन्दा कुनै पनि गाउँ ठाउँ समाज स्थिति व्यक्ति परिस्थितिमा आएका समस्याहरूलाई चाहिँ मजाले समाधान गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिन्छ है। अथवा तथ्याङ्कका स्रोतहरू कति प्रकारका हुन्छन् उदाहरणसहित स्पष्ट पार्नु। सबै पढिसकेकै क्वेसनहरू हेर्नुहोस् त, जे जे कुरा पढेको छौँ त्यस्तै क्वेसन। तथ्याङ्क स्ट्याटिस्टिक्स भनेको विभिन्न विषय अथवा घटनासँग सम्बन्धित सङ्कलित डेटा सङ्ख्यात्मक जानकारी हो जसको विश्लेषण गरी निष्कर्ष निकालिन्छ र तथ्याङ्कले विभिन्न क्षेत्रको निर्णय प्रक्रियालाई आधार प्रदान गर्छ भनेको छ। तथ्याङ्कका स्रोतहरू मुख्यतया दुई प्रकारका हुन्छन्, एउटा प्राथमिक स्रोत हुन्छ, अर्को द्वितीय स्रोत हुन्छ। यो तथ्याङ्क प्रत्यक्ष रूपमा पहिलो पटक सङ्कलन गरिन्छ र अनुसन्धानकर्ता, सरकारी निकाय र सङ्गठनहरूले प्रत्यक्ष रूपमा तथ्याङ्क सङ्कलन गर्छन्। उदाहरणका लागि जनगणना, सर्वेक्षण, अन्तर्वार्ता, प्रत्यक्ष अवलोकन भनेर भन्छौँ हामी है। अर्को द्वितीय स्रोत भनेर भन्छ। द्वितीय स्रोत भनेको मतलब चाहिँ पहिले नै सङ्कलित तथ्याङ्कलाई अध्ययन अथवा अनुसन्धानका लागि पुनः प्रयोग गरिन्छ। जस्तो तपाईँले कुनै पनि विषयवस्तुमा चाहिँ अध्ययन अनुसन्धान गरिसक्नु भएको थियो, त्यो विषयवस्तुलाई म फेरि आफ्नै ढङ्गबाट अध्ययन अनुसन्धान गर्दैछु भनेदेखि त्यसलाई द्वितीय स्रोत र तथ्याङ्क भनेर भनिन्छ। मैले तिनै डेटाहरूलाई प्रयोग गरेर पुनः प्रयोग गरिन्छ भने र पुस्तक, रिपोर्ट, सरकारी दस्तावेज र अरू संस्थाहरूबाट उपलब्ध गराएका डेटाहरू द्वितीय तथ्याङ्कका रूपमा हामीले लिइन्छ। उदाहरणका लागि सरकारी तथ्याङ्क विभागद्वारा प्रकाशित प्रतिवेदन, अनुसन्धानका पत्रहरू, होइन, सो पुस्तकहरू, समाचार पत्रहरू, रेडियो टेलिभिजनहरू, यिनीहरू के भयो त भन्दाखेरि यी द्वितीय तथ्याङ्कका स्रोतहरू भए। दैनिक जीवनका क्रियाकलापसँग दर्शन कसरी सम्बन्धित हुन्छ? दर्शन भनेको कुनै पनि विषयवस्तुसँग सम्बन्धित विषयवस्तुलाई गहिराईमा पुगेर अध्ययन गर्नुलाई दर्शन भनिन्छ, होइन? सो उत्तर, दर्शनशास्त्र हाम्रो दैनिक जीवनसँग गहिरो रूपमा सम्बन्धित छ। हामीले गर्ने हरेक निर्णय, विचार, नैतिकता, व्यवहार दर्शनशास्त्रका सिद्धान्तहरूसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिएका हुन्छन्। कुनै पनि विषयवस्तुलाई तपाईँले कसरी अध्ययन गर्नुहुन्छ, कतिको गहन अध्ययन गर्न सक्नुभएको छ, तपाईँले नैतिक पक्षलाई कसरी अवलम्बन गर्नुभएको छ, भौतिक पक्षलाई कसरी अवलम्बन गर्न सक्नुहुन्छ, आफ्नो व्यवहारमा कुनै पनि विषयवस्तुलाई कसरी उतार्न सक्नुभएको छ, यी कुराहरू चाहिँ जोडिएका हुन्छन्। जस्तो दर्शनले नैतिकता, मूल्य, आदर्श, निर्णय क्षमतामा प्रभाव पार्छ, हाम्रो सोच, आचरण र जीवनशैलीलाई दिशा दिन्छ, सही र गलत छुट्याउने ज्ञान प्रदान गर्छ। त्यस कारणले गर्दा यी क्रियाकलापहरूमा चाहिँ दर्शनको कुनै पनि व्यक्तिको दैनिक जीवनमा आवश्यकता पर्छ भनेर हामीले भन्न सक्ने भयो है। विपद त्यस पछाडि बाजा बजाएर आउँदैन। विपद भनेको बाजा बजाएर आउने चिज होइन। विपदले कुनै जात, धर्म, धनी, गरिब पनि भन्दैन। यसको भनाइबारे आधार स्पष्ट पार्नुहोस् भनेको छ। भनेको मतलब चाहिँ विपद भनेको तपाईँलाई सङ्केत दिएर आउने चिज होइन अरे। यसले धनी, गरिब, होइन, को चाहिँ राम्रो नराम्रो यस्तो प्रकृतिको केही पनि आउँछ के अरे भन्दैन, फुत्ता आउँछ लिएर जान्छ भन्छ, होइन। सो विपत्ति वा सङ्कट भनेको यस्तो अवस्था हो जसले कुनै पनि जात, धर्म, समृद्धि र गरिबीको भेदभाव नगरी सबैलाई समेटेर आफ्नो प्रभाव पार्दछ। यस भनाइको आधार स्पष्ट पार्ने हो भने विपत्तिले कुनै विशेष वर्गको मात्र होइन, सम्पूर्ण मानवता र समाजलाई असर पुर्याउँछ। कुनै ठाउँमा बाढी पहिरो गयो भने त्यहाँ धनीको घर चाहिँ नभत्काउने, गरिबको घर मात्रै भत्किने। कुनै ठाउँमा डुबान पऱ्यो भने त्यहाँ त गरिबको तपाईँको चाहिँ धनीको घर चाहिँ नडुब्ने, होइन। अब भूकम्प गयो भने धनीको घर नभत्किने, गरिबको मात्रै भत्किने भन्ने त हुँदैन। विपत्तिले सबैलाई धनी गरिब, होइन, यो राम्रो नराम्रो केही चिजलाई पनि हेर्दैन, सबैलाई के गर्छ, असर पार्छ भन्ने चाहिँ हामीले बुझ्न पर्ने हुन्छ है। यस भनाइको आधार स्पष्ट पार्दाखेरि चाहिँ उदाहरणका लागि प्राकृतिक विपत्तिहरू जस्तै बाढी, भूकम्प, आगलागी र महामारीले सबै वर्गका मानिसहरूलाई समान रूपमा प्रभावित पार्दछ, चाहे त्यो धनी होस् वा गरिब होस्, कुनै विशेष जात धर्मको मानिस होस्, विपत्तिको अवसरमा सबैमा पर्छन्। यसको कारण भनेको विपत्ति स्वाभाविक र अनियन्त्रित हुन्छ, कसैलाई भनेर आउँदैन, यो स्वाभाविक हो, होइन। विपत्ति भनेको मतलब यसलाई हामीले पूर्वानुमान गरेर रोक्न सकिन्छ, होइन, तर यसलाई कम्प्लिटली विपत्ति आउन नदिनैका लागि हामीले के गर्न सकिँदैन भन्दाखेरि चाहिँ रोक्न सकिँदैन। विपत्तिबाट हुने असरहरूलाई, जोखिमहरूलाई न्यूनीकरण गर्न सकिन्छ, तर विपत्तिलाई नै रोक्न चाहिँ सकिँदैन, होइन त। असर सबैमा पर्छ र नियन्त्रणमा कुनै पनि व्यक्तिको हातमा हुँदैन। कुनै पनि जात, जाति, धर्म, समृद्धि र गरिबीले विपत्तिको आयाम र असरलाई फरक पर्दैन। यसैले विपत्ति बिना भेदभावको सबैको जीवनमा आक्रमण गर्दछ र यसको प्रभाव सबैमा समान र समानुपातिक हुन्छ। त्यसैले यो भनाइ सही छ कि विपत्ति कुनै पनि व्यक्ति, जात, जाति, धर्म, सामाजिक वर्गका भेदभाव नमानी सबैलाई समान रूपले असर पार्छ। भनेको विपत्तिबाट बच्न के के गर्न सकिन्छ? पूर्व सतर्कता त अपनाउन सकिन्छ, आपतकालीन योजना बनाउनुपर्छ। विपत्तिबाट सुरक्षित रहने उपायहरू भनेको भूकम्प तपाईँको चाहिँ प्रतिरोधी भवन बनाउनु पर्यो, प्राथमिक उपचारहरूको ज्ञान पाउनुपर्छ, जसले गर्दा कुनै पनि व्यक्तिलाई कुनै समयमा आपतकालीन अवस्था आइपर्यो भने त्यति बेला हामीले प्राथमिक उपचारहरू प्रदान गर्न सकौँ। प्राथमिक उपचारमा चाहिँ अब के हुन्छ, त्यति बेला फर्स्ट एडहरू दिने, होइन, त्यस्तो प्रकृतिको चाहिँ चिजहरू हुनसक्छ है। विपत्तिले जात, धर्म, वर्ग र धनी गरिब छुट्याउँदैन, किनभने प्राकृतिक विपत्तिहरू जस्तै भूकम्प, तपाईँको चाहिँ भूकम्प, बाढी, महामारी अनि सबैलाई समान रूपमा असर गर्छ भन्छ। 15 नम्बरको क्वेसनमा मध्यकालमा राज्य टुक्रिने कारण के थिए उल्लेख गर्नुहोस् भन्छ। अब मध्यकालमा राज्य टुक्रिनेको कारण के थिए भन्दाखेरि मध्यकाल भन्ने बित्तिकै हामीले मल्लकालीन अवस्था भनेर भन्छौँ, जब जयस्थिति मल्लका छोराहरूले टुक्रिन थाले। त्यस पछाडि काठमाडौँ, भक्तपुर र ललिती तीनवटा राज्यमा विभाजित भयो र ससाना तपाईँका उदाउँदै गरेका 22 र 24 राज्यहरू टुक्रिँदै गए। ती राज्यहरूमा के हुन्थ्यो त भन्दाखेरि विभिन्न प्रकृतिका अब 22 र 84 कर्णाली प्रदेशमा खस किङडम थियो, जहाँ चाहिँ के थियो त भन्दाखेरि खस जातिहरू चिनबाट चाहिँ तपाईँको चाहिँ के थियो त भन्दाखेरि जङ्गेज खान आएर चाहिँ त्यहाँनिर राज गरिरहेको भनेर हामीले पढेका थियौँ, होइन। त्यस पछाडि तपाईँको अब गण्डकी प्रदेशमा 24 राज्यहरूको विकास भयो र विभिन्न राज्यहरूले अब आफ्ना आफ्नै पावर, शक्ति र सत्तामा के गर्न थाले त भन्दा राज गर्न थाले र यो पृथ्वीनारायण शाहलाई मन परेन र नेपाल एकीकरणको सुरुवात गरेका थिए है। र मध्यकालमा जब राज्य टुक्रिने भनेको कारण चाहिँ एउटा भित्रभित्रै कन्सपाइरेसी हुन थाल्यो। कन्सपाइरेसी भनेको मतलब चाहिँ के हो त भन्दाखेरि हुन्छ नि एउटा भित्रभित्रै द्वन्द्व, कन्फ्लिक्ट हुन थाल्यो।
अब पोस्टको रूपमा, पावरको रूपमा हुन सक्ला, को चाहिँ अब सक्सेसन प्लानिङमा को अगाडि बढ्ने होइन, को चाहिँ अलिक पोस्टमा बस्ने, त्यो भएको कारणले गर्दाखेरि त्यहाँ भएका राज्यहरू चाहिँ ससाना राज्यहरू अझै टुक्रिँदै गए, अझै बिग्रिँदै गए होइन, जसले गर्दा के भयो त भन्दाखेरि चाहिँ तपाईँको सबै प्रकृतिका समस्याहरू चाहिँ आउन थाल्यो भनेर भन्छ है। जस्तो मध्यकालमा राज्य टुक्रिनुका प्रमुख कारणहरू विभिन्न सामाजिक, राजनैतिक र सांस्कृतिक अवस्थाहरूबाट प्रभावित थिए। निम्नलिखित कारणहरूका कारण मध्यकालमा राज्यहरू टुक्रिए भन्छ। एउटा भनेको चाहिँ राजनीतिक अस्थिरता, राजा र सरकार बीचमा शक्ति सङ्घर्ष र आन्तरिक राजनीतिक अस्थिरता राज्यको एकता टुट्ने प्रमुख कारण थियो। राजसी परिवारहरू बीचको वंशावली विवाद, अधिकारहरूमा लडाइँले धेरै राज्यहरूमा विभाजन हुन थाल्यो। दूरदर्शिताको अभाव भनेको राज्यका शासकहरूले दूरदर्शिता र कूटनीतिक रणनीतिको अभावले राज्यको अखण्डता कमजोर बनायो, जसले गर्दा दुराचार र भ्रष्टाचारलाई जन्म दियो, जसले राज्यलाई कमजोर बनाएको थियो। सामाजिक र जातीय सङ्घर्ष, समाजमा जातीय, धार्मिक र सांस्कृतिक भेदभावले राज्यको एकता टुट्ने कारण बन्यो। विभिन्न समूहबीच विरोध, झैझगडाले सामूहिक तपाईँको असहमति र त्यस पछाडि टकराव सिर्जना भयो भन्छ। र बाह्य आक्रमण र तपाईँको आक्रमणकारीहरू भनेर भन्छ। मध्यकालमा विभिन्न बाह्य आक्रमणकारीहरूको आक्रमण जस्तै मङ्गोल, त्यसै गरी अफगान र अरबी आक्रमणहरूले राज्यको एकतालाई चिरिएको थियो। यो आक्रमणले राज्यको शक्ति र एकतालाई कमजोर पार्यो। आर्थिक असमानता, धनको असमान वितरण र किसान र श्रमिक वर्गको शोषणले सामाजिक असन्तोषको स्थिति सिर्जना भयो, जसले गर्दा राज्यको अखण्डता र सङ्कटमा पुर्यायो भनेर भन्छ। यी कारणले गर्दाखेरि चाहिँ ती ससाना राज्यहरू 22 र 24 राज्यहरू टुक्रिन पुगे भन्नुभयो है। अब विभिन्न अपाङ्गता भएका व्यक्तिले भोग्नु परेको समस्या र त्यसको समाधानको उपायहरू बुँदागत रूपमा लेख्नुहोस् भन्छ। अपाङ्गता भएका व्यक्तिहरूले के के प्रकृतिका समस्याहरू भोग्नु परेको छ र त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्दैछ है। अब उत्तरमा हामी समस्या के छन्? घरबारविहीन हुनु होइन, खानपान र स्वास्थ्य सेवामा अभाव हुनु, मानसिक तनाव हुनु, रोजगारी गुम्नु। समाधान कसरी गर्ने भन्दा अस्थायी आवासको विकास गर्नु पर्यो होइन, राहत तथा पुनर्स्थापनाको कार्यक्रम गर्नु पर्यो, स्वास्थ्य सेवा प्रदान गर्नु पर्यो, पुनः रोजगारीको अवसरहरू सिर्जना गर्न सक्नु पर्यो है। यसरी चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि समाधान गर्न सक्ने भयो। रोजगारी र बेरोजगारीको अन्तर छुट्याउनुहोस् भन्छ। रोजगारी भनेको काम पाएको अवस्था, बेरोजगारी भनेको मतलब चाहिँ दक्षता क्षमता छ तर काम नपाइरहेको अवस्था भनेको चाहिँ बेरोजगारी भयो होइन। सो जब कुनै पनि व्यक्ति काम गर्दैछ र पारिश्रमिक प्राप्त गर्दैछ भने त्यसलाई रोजगारी भनिन्छ। जब कुनै पनि व्यक्ति काम गर्न इच्छुक छ तर काम पाउन असमर्थ छ, त्यस्तो अवस्थालाई बेरोजगारी भनिन्छ। व्यक्तिले काम गर्दैछ र आय प्राप्त गर्दैछ भन्ने कुरा बुझिन्छ स्थितिमा, रोजगारीको स्थितिमा। बेरोजगारीमा व्यक्तिले काम गर्दै छैन र आयको स्रोत छैन भन्ने कुरा बुझिन्छ होइन। सरकारी कर्मचारी, निजी क्षेत्रका कर्मचारी, व्यवसायीहरू चाहिँ एउटा रोजगारीको उदाहरणका रूपमा लिन सकिन्छ भने बेरोजगारी भनेको एक योग्य व्यक्ति जसको कुनै पनि स्थिर काम छैन। कारण के के हुन सक्छ त रोजगारीका भन्दा व्यक्तिका लागि रोजगारीका अवसरहरू उपलब्ध हुनु र बेरोजगारीको कारण भनेको रोजगारीका अवसरहरूको कमी, शिक्षा र सिपको कमी र आर्थिक सङ्कटको कारणले गर्दा बेरोजगारी व्याप्त फैलिन सक्छ। अर्को व्यक्तिको आर्थिक स्थिति सुध्रिन्छ जब रोजगारी पाउँछ व्यक्तिले, त्यस पछाडि समाजमा योगदान पुर्याउँछ। जब व्यक्ति बेरोजगार हुन्छ व्यक्तिको जीवनस्तरमा गिरावट आउँछ र मानसिक तनाव बढ्न सक्छ। र रोजगारीका प्रकारहरू भनेको स्थायी, अस्थायी र त्यस पछाडि असंकालिक, पूर्णकालीन भनेर भनिन्छ। बेरोजगारी भनेको सक्रिय बेरोजगारी, संरचनागत बेरोजगारी र ऋणात्मक बेरोजगारी भनेर चाहिँ हामीले यसलाई चाहिँ के गर्न सक्छौँ, यी बेरोजगारीका प्रकारहरू लेख्न सक्छौँ है। शिक्षाले संस्कृतिलाई प्रचार प्रसार गर्न मद्दत गरेको छ भन्ने शीर्षकमा कुनै एक राष्ट्रिय दैनिक पत्रिकाका लागि सम्पादकीय तयार पार्नुहोस्। भेरी मच इम्पोर्टेन्ट, सोध्न सक्छ, कहिले चिठी लेख्नुहोस् भन्छ, कहिले सम्पादकीय तयार पार्नुहोस् भन्छ, यो कुरा हेर्नु होला है। सम्पादकीय लेख भनेको सबैभन्दा सुरुमा सेन्डरको एड्रेस लेख्ने, मैले नयाँ बानेश्वर काठमाडौँ लेखेँ, मिति लेख्ने। सम्पादकीय भनेको मतलब चाहिँ सम्पादकीय नमुना भनेको लेखिने एउटा लेख, पोस्ट हो, ठिक छ, जस्तो लेटर जस्तै हो यो पनि, कुरा बुझ्नुभयो नि। सबैभन्दा सुरुमा मैले नयाँ बानेश्वर काठमाडौँ भने मिति लेखेँ, श्री सम्पादकीयज्यू काठमाडौँ पोस्ट काठमाडौँ नेपाल भने मैले शीर्षक शिक्षाको महत्त्व र सांस्कृतिक प्रचार प्रसारमा भनेर भन्ने, शिक्षाको महत्त्व सांस्कृतिक प्रचार प्रसारमा भन्ने विषयमा चाहिँ म के गर्दैछु भन्दाखेरि यो लेख्दैछु है। अब मैले के गर्छु त भन्दा शिक्षाको महत्त्व प्रचार प्रसारमा भन्ने विषयवस्तुमा मजाले गर्छु। महोदय, शिक्षा भनेको मात्र पुस्तकमा लेखिएको शब्दहरूको अध्ययन मात्र होइन, यसले हाम्रो सोचलाई फराकिलो बनाउन, सांस्कृतिक संरक्षण र प्रवर्धनमा भूमिका पुर्याउँदछ। खास गरी आजको युगमा जहाँ संसारको समग्र दृष्टिकोण परिवर्तन भइरहेको छ, त्यहाँ शिक्षा संस्कृतिको प्रचार प्रसार गर्न एक सशक्त उपकरणका रूपमा देखा परेको छ।
शिक्षा किन महत्त्वपूर्ण छ होइन, के के कारणले गर्दा महत्त्वपूर्ण छ, यो हामीले के गर्छौँ त भन्दाखेरि यहाँनिर लेखिदिन पर्ने हुन्छ। जस्तो शिक्षाको महत्त्व यस्तो छ, यसले शिक्षाले यस्तो यस्तो गर्छ र त्यस पछाडि अन्तत भनेर लास्टमा कन्क्लुजन चाहिँ शिक्षा संस्कृतिको जनचेतना प्रचार प्रसारमा अत्यन्त प्रभावशाली अस्तित्व बनेको छ र यसले सँगै भविष्यको हाम्रो संस्कृति अझ समृद्ध र बलियो बनाउनेछ भनेर भन्ने, अनि लास्टमा भवदीय तपाईँको नाम लेख्ने सकियो। यो एउटा सम्पादकीय चिठी है। सम्पादकीय चिठी लेख भनौँ भने तपाईँले चट्टसँगले माथि आफ्नो एड्रेस लेख्ने, यहाँ तपाईँको एड्रेस लेख्ने, ठिक छ। त्यस पछाडि मिति लेख्ने, जहिले पनि मिति यसरी लेख्न पर्यो। अनि सम्पादकीयको एड्रेस भनेको हामी कसलाई लेख्दैछौँ, सम्पादकीयलाई लेख्दैछौँ। त्यही भएर श्री सम्पादकीयज्यू, काठमाडौँ पोस्ट, काठमाडौँ नेपाल भन्ने शीर्षकमा शिक्षाको महत्त्व सांस्कृतिक प्रचार प्रसारमा भनेर ट्याक्कसँगले हामीले लेख्यौँ शीर्षक। शीर्षक लेखिसकेपछि के गर्छौँ, महोदय भन्छौँ र शिक्षा भनेको के हो, यसको के के अवसर पार्छ र नेपालको कन्टेक्समा शिक्षा कस्तो छ, यसले के कसरी हामीले काम गर्न सक्छौँ होइन, यो कुराहरू हामी लेख्छौँ र लास्टमा भवदीय र तपाईँको नाम लेख्छौँ, सकियो। यति गरेपछि है। 19 नम्बरको क्वेसनमा बसाइसराई विशेषता उल्लेख गर्नुहोस् भनेको छ। बसाइसराईको विशेषता उल्लेख गर्नुहोस् भन्छ। बसाइसराई भनेको भन्नाले कुनै पनि व्यक्ति एक समुदाय एक स्थानबाट अर्को स्थानमा स्थायी अस्थायी बसोबास गर्ने प्रक्रियालाई जनाउँदछ। बसाइसराईका विभिन्न विशेषताहरू छन्। आर्थिक कारणले गर्दा सर्न सक्छन्, शिक्षा र करियरको खोजीमा सर्न सक्छन् होइन। आर्थिक कारण भनेको बसाइसराई किन मान्छे सरेर जान्छ त भन्दा बसाइसराईको प्रमुख कारणमध्ये एक आर्थिक अवस्था सुधार गर्नु पनि हो। आर्थिक अवसरहरूको खोजीमा मानिसहरूले तपाईँको चाहिँ उन्नत सहर र देशहरूमा सरेर राम्रो कामको अवसरहरू खोज्छन्। अर्को शिक्षा र करियर। शिक्षा र करियर भनेको उच्च शिक्षा प्राप्त गर्न आफ्नो करियरको विकासका लागि मानिसहरूले अन्य स्थानमा सरेर चाहिँ अध्ययन र काम गर्न खोज्छन्। अर्को सामाजिक र पारिवारिक कारण भनेको परिवारको एक सदस्य स्वास्थ्य अवस्थामा विवाह र पारिवारिक आवश्यकतामा पनि बसाइसरेको कारण बन्न सक्छ। राजनीतिक र सामाजिक अस्थिरता, युद्ध, हिंसा, राजनीतिक अस्थिरता जस्ता कारणले मानिसहरूलाई आफ्ना घरहरू छोडेर शरणार्थीको रूपमा अन्य देशहरूमा जान बाध्य बनाउन सक्छ। प्राकृतिक विपत्ति जस्तो बाढी, भूकम्प, अकाल र अन्य प्राकृतिक प्रकोपहरूका कारणले मानिसहरूलाई आफ्नो क्षेत्र छोडेर सुरक्षित स्थानमा जाने गर्दछन् भनेको यी चाहिँ विशेषता भए र कारणहरू पनि हुन् है, फेरि याद गर्नुहोला। बसाइसराईका कारणहरू के के हुन् भन्यो भने यही नै हो। विशेषता के के हुन् भन्यो भने पनि यही नै हो। संस्कृति र परम्परा, स्वस्थ जीवनशैली, ठिक छ, स्थायी र अस्थायी बसाइसराई भनेर भन्छ। अर्को अथवा त्यो भएन भने अपाङ्गता भएका व्यक्तिलाई दया होइन सहयोग र सम्मानको खाँचो छ, यस भनाइलाई आफ्नो विचारमा प्रस्तुत गर्नुहोस् भनेको छ। अपाङ्गता भएका व्यक्तिलाई चाहिँ दया र माया होइन सहयोग चाहिन्छ। ओहो कठै बडा भनेर भएन, उसलाई कसरी सहयोग गर्न सकिन्छ, कुन तवरबाट सहयोग गर्दाखेरि चाहिँ उसलाई राम्रो हुन्छ, त्यो कुरा गर्न सक्यौँ भने सजिलो हुन्छ भनेर भन्छ। ठिक छ। उत्तरको लागि यो भनाइले अपाङ्गता भएका व्यक्तिहरूप्रतिको हाम्रो दृष्टिकोण र व्यवहारलाई सुधार्ने आवश्यकतामा जोड दिन्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई दया देखाउनुभन्दा सहयोग र सम्मान प्रस्तुत गर्नु महत्त्वपूर्ण छ। दया प्रकट गर्नु भनेको तिनीहरूको अवस्थालाई कमजोर र असक्षमताको रूपमा हेर्नु हो र जुन उनीहरूको आत्मसम्मानको विरुद्ध छ भन्छ होइन। ओहो कठै उसको त यस्तो भएको रहेछ, उसको त हात भाँचिएको रहेछ, उसको त खुट्टो भाँचिएको रहेछ, यो भन्नुभन्दा पनि हात खुट्टा भाँचिएकै व्यक्तिहरू छन् भने पनि उनलाई कसरी कुन तर्फबाट चाहिँ हामीले सहयोग गर्न सकिन्छ, कसरी हामीले उनीहरूलाई अगाडि बढाउन सकिन्छ भन्नेतिर हामीले अगाडि बढ्नुपर्छ र लाग्नुपर्छ भन्ने कुरा। समूह गमा तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको हुन्छ। चारवटा क्वेसन हुन्छ, तिनवटा क्वेसन गर्नुपर्छ र एउटा क्वेसनको 8 मार्क्स हुन्छ। यसलाई लङ क्वेसन एन्सर पनि भनिन्छ। जस्तो 20, 21, 22 तिनवटा क्वेसन हुन्छ है। सामाजिक अध्ययन विषयका तथ्याङ्क सङ्कलन गर्न प्रयोग गर्न सकिने कुनै चारवटा साधनहरू उल्लेख गरी दुईवटाको छोटो परिचय दिनुहोस् भनेको छ। चारवटा साधनहरू। अब पहिला हामीले सामाजिक अध्ययन भनेको के हो त्यो कुरा लेख्नु पर्यो। सामाजिक अध्ययनका विषयवस्तुमा तथ्याङ्क सङ्कलन गर्न प्रयोग गरिने चारवटा साधन भनेको सर्वेक्षण, साक्षात्कार भनेको इन्टरभ्यू, अनि प्रयोगात्मक अध्ययन र मुद्रण अभिलेखन भन्छ, डकुमेन्ट एन्ड रेकर्ड्स भनेर भन्छ है। यो चारवटा लेखेर दुईटाको तपाईँलाई सर्वेक्षणको बारेमा धेरै लेख्न आउँछ भने सर्वेक्षणको बारेमा लेख्ने, प्रयोगात्मक अध्ययनको बारेमा अलिक बढी ज्ञान छ, यो विषयवस्तुमा तपाईँलाई ज्ञान छ भने यसको बारेमा लेख्ने। सर्वेक्षण भनेको के हो, साक्षात्कार भनेको के हो, यतिले त पुग्दैन फेरि 8 मार्क्सको लागि। सबैभन्दा सुरुमा सामाजिक अध्ययन भनेको के हो, तथ्याङ्क सङ्कलन कसरी गर्न सकिन्छ, तथ्याङ्क सङ्कलन किन गर्नुपर्छ, यति कुरा लेख्ने पहिला। सामाजिक अध्ययन भनेको समाजमा रहेको कुनै पनि विषयवस्तु, धर्म, संस्कृति, भाषा, लिङ्ग, जात, जाति, वर्ण आदिको बारेमा अध्ययन अनुसन्धान गर्नेलाई सामाजिक अध्ययन भनिन्छ। तथ्याङ्क सङ्कलन भन्नाले कुनै पनि विषयवस्तुको बारेमा सङ्कलन गरिएको डेटा अथवा यो विषयवस्तुमा गरिएको एउटा नमुना अनुसन्धान भनेकै के हो, तथ्याङ्क सङ्कलन हो। र तथ्याङ्क सङ्कलन कुनै पनि ठाउँको, कुनै पनि अवस्थाको, कुनै पनि समस्याको बारेमा जानकारी प्रदान गर्नका लागि तथ्याङ्क सङ्कलन गरिन्छ र यसले त्यो ठाउँको बारेमा राजनैतिक अवस्था, सांस्कृतिक अवस्था र ती सम्पूर्ण अवस्थाहरूको बारेमा सम्पूर्ण जानकारीहरू दिनका लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने र तथ्याङ्क सङ्कलन गर्नका लागि प्रयोग गरिने महत्त्वपूर्ण साधनहरू यस प्रकार छन् भनेर भन्नुभयो र चारवटा लेख्ने, चारवटा मध्ये दुईटाको मजाले व्याख्या गरिदिने है। यसरी गर्दा मार्क्स राम्रो आउँछ। अथवा 21 नम्बरमा स्थानीय ज्ञान भनेको के हो, विपद व्यवस्थापनमा स्थानीय ज्ञानले पुर्याउने योगदानमाथि चर्चा गर्नुहोस्। अब स्थानीय ज्ञान भनेको स्थानीय स्तरमा भएका ज्ञान, अध्ययन, अनुसन्धानहरू होइन। जस्तो स्थानीय ज्ञान भनेको कुनै पनि विशेष स्थानका समुदायहरूले वर्षौंको अनुभव, परम्परा र सांस्कृतिक अभ्यासहरू मार्फत सञ्चित गरेको ज्ञान र सिपहरूको सङ्ग्रह हो। यसमा उनीहरूको प्राकृतिक स्रोतहरूको उपयोग, कृषि, चिकित्सा, वास्तुकला, मौसम अनुमान र सामाजिक संरचनासँग सम्बन्धित विभिन्न जानकारीहरू समावेश हुन्छन्। यो ज्ञान प्राय मौखिक रूपले एक पुस्ताबाट अर्को पुस्तामा सरेको हुन्छ र स्थानीय परिप्रेक्ष्य अनुसार विकसित भएको हुन्छ भन्छ है। अब विपद व्यवस्थापनमा स्थानीय ज्ञानको योगदान कस्तो हुन्छ त भन्दा प्राकृतिक विपद सन्देश र तयारी, अर्को स्थानीय साधनहरूको उपयोग कसरी गर्ने भन्ने विषयवस्तुमा, सामाजिक सञ्जालको र सामाजिक सञ्चालन र त्यस पछाडि सहयोगमा, ठिक छ। अर्को प्राकृतिक साधनहरूको प्रबन्ध गर्नको लागि र सामाजिक र सांस्कृतिक लचिलोपना भनेर भन्छ। अर्को भनेको मतलब चाहिँ यो लचिलोपना भनेको के हो भन्दा समुदायमा कुनै पनि विपद आइपर्यो भने एकअर्काको सांस्कृतिक र पारिवारिक अभ्यासहरूलाई गर्दै प्रकोपहरूलाई कसरी अध्ययन र त्यसको असरलाई कम गर्न सकिन्छ भनेर सबैजना मेलमिलाप भएर चाहिँ के गर्छन् त भन्दा अनुसन्धान, त्यसको विषयवस्तुमा खोज अनुसन्धान गर्ने र त्यसलाई समाधानका उपायहरू खोज्ने काम गर्छन्। अथवा यो आएन भने नेपालमा हिमाली जिल्ला र ग्रामीण बस्तीबाट सहरतर्फ बसाइँ सरेर जाने मानिसहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। यदि तपाईँ तीव्र बसाइँ सराई हुने कुनै एक गाउँपालिकाको अध्यक्ष अथवा नगरपालिकाको प्रमुख हुनुभयो भने, आउट क्वेसन है यो चाहिँ, यस्तै प्रकृतिको क्वेसन, एनालिटिकल क्वेसन भन्छ यसलाई, ठिक छ। हुनुभयो भने आफ्नो कार्यक्षेत्रबाट बसाइँ सराई गरेर जाने क्रम रोक्नका लागि के कस्ता रणनीति अवलम्बन गर्नुहुन्थ्यो उल्लेख गर्नुहोस् भन्छ। भनेको मतलब चाहिँ हिमाली क्षेत्रमा मान्छेहरू कम बसोबास गर्नुको कारण के त होइन? अब त्यहाँ शिक्षाको कमी होला, रोजगारीको कमी होला, ट्रान्सपोर्टेसन राम्रोसँग पुगेको छैन होला, ती कारणहरूको कारणले गर्दा मान्छेहरू सरेर जाने हो नि त होइन? र तपाईँ त्यो गाउँपालिकाको अध्यक्ष अथवा नगर प्रमुख हुनुभयो भने कसरी रोक्न सक्नुहुन्छ भन्दाखेरि यदि म तीव्र बसाइसराई हुने कुनै एक गाउँपालिकाको अध्यक्ष अथवा नगरपालिकाको प्रमुख भएमा म निम्नलिखित रणनीतिहरू अवलम्बन गर्थेँ र त्यस पछाडि बसाइसराईका क्रमलाई रोक्न गाउँ नगरको विकासलाई प्रवर्धन गर्न सकौँ। एउटा आर्थिक र रोजगारीको सिर्जना गर्थे, आर्थिक अवसर र रोजगारीको सिर्जना कसरी गर्थे? स्थानीय उद्योग र व्यवसायको प्रवर्धन गर्थे होइन। अर्को सस्तो ऋण र अनुदान दिन्थे। त्यस पछाडि शिक्षा र सिपको विकास गर्थे, कसरी भन्दा व्यावसायिक शिक्षा र तालिम ल्याउँथे, शिक्षामा सुविधामा सुधार गर्थे। अर्को आधुनिक कृषि र प्रविधिको व्यवस्थापन गर्थे, कसरी भन्दा सस्तो र सुलभ कृषि उपकरणहरूको उपलब्धता गराउँथे होइन। सस्तो सिँचाइ र जल स्रोतहरूको व्यवस्थापन गर्थे। अर्को भनेको स्वास्थ्य र जीवनस्तरमा सुधार गर्थे, कसरी भन्दा स्वास्थ्य सेवा र पूर्वाधारको विकास गर्थे, पानी र सरसफाइमा ध्यान दिन्थे भनेर भन्नु पर्यो। अरू भनेको चाहिँ सञ्चार र यातायातको सुधार गर्थे, सामाजिक सुरक्षा र भरपोषण गर्थे, युवा सम्मेलन र समुदायको सहभागितामा जोड दिन्थे भनेर चाहिँ हामीले भन्न सक्छौँ। यति गरेपछि लास्ट क्वेसन बाँकी रहन्छ। शिक्षाले समुदायको विकासमा खेल्ने भूमिकाको चर्चा गर्दै शिक्षाको विकासमा सरकारले भूमिका भन्दा समुदायको भूमिका बढी महत्त्वपूर्ण हुन्छ भन्ने शीर्षकमा एक लेख तयार पार्नुहोस्। लेख भनेको पनि सेम नै हो, यही विषयवस्तुमा लेख्ने, यो विषयवस्तुको बारेमा मजाले लेख्ने, टपिक लेखिदिने, यो भनेको चाहिँ टक्कसँगले यो विषयवस्तुमा लेख्ने, अनि यसरी कसरी खेल्न सक्छ त भूमिका भनेर चाहिँ यसरी गरिदिन सक्यो। लेख भनेको पनि त्यो लेख्ने, कुनै पनि विषयवस्तुको बारेमा, टपिकको बारेमा लेखिने एउटा सम्पादकीय चिठी जस्तो चाहिँ होइन। एउटा के हो त भन्दाखेरि लेख भनेको चाहिँ एउटा पासेस जस्तो, एसे जस्तै भनौँ न, त्यो विषयवस्तुमा चाहिँ एनालिटिकल गर्ने क्या है, जरैदेखि त्यो विषयवस्तुको बारेमा अध्ययन गर्ने, अनुसन्धान गर्ने काम भनेर भन्छौँ हामीले है। अब पहिला हामीले शिक्षा भनेको के हो भन्नु पर्यो। शिक्षा कुनै पनि समाजको मूल स्तम्भ हो र यसले व्यक्तिगत सामूहिक स्तरमा समाजको विकास र समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्दछ भन्छौँ हामीले। विद्यालयहरूमा प्राप्त ज्ञान मात्र जीवनका विभिन्न पक्षमा सुधार ल्याउनका लागि पर्याप्त छैन। यसको प्रभाव पारिवारिक, सामुदायिक सञ्चार संरचनागत रूपमा स्पष्ट देखिनुपर्छ। यस्तै समुदायका कारण शिक्षा र व्यवसायको सरकारका भूमिका महत्त्वपूर्ण भए तापनि समुदायमा सक्रिय सहभागिता र योगदान थप प्रभावकारी हुन्छ भनेर भन्नुभयो होइन। कसरी समुदायको सक्रिय सहभागिता भन्दाखेरि अब यहाँ यसरी समुदायको सक्रिय सहभागिता, शिक्षा सन्देशको फैलावट हुनु पर्यो होइन। त्यस पछाडि स्थानीय स्रोत र साधनहरूको प्रयोग गर्नु पर्यो, सामाजिक सञ्जालहरूमा सहयोग गर्नु पर्यो, सकारात्मक मानसिक रूपमा प्रेरणाहरू प्रदान गर्नु पर्यो। यसरी चाहिँ के गर्छन् त भन्दाखेरि तपाईँको चाहिँ एउटा स्थानीय तहमा भएका जनसमुदायको चाहिँ शिक्षा क्षेत्रमा भूमिका रहन्छ भनेर हामीले गर्छौँ।
ठिक छ। सो यो पिडिएफ म पठाइदिन्छु अथवा हाम्रो वेबसाइट nagendradhimal.com.np पनि छ, म तपाईँहरूलाई लिङ्क पनि प्रोभाइड गरिदिन्छु है, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ यो पिडिएफ। होइन भने म तपाईँहरूलाई वाट्सएप ग्रुपमा पनि पठाइदिइहाल्छु, ठिक छ। तपाईँले यो एउटा रिफरेन्सको रूपमा यस्तै क्वेसन्सहरू सोध्ने हो, यहाँभन्दा गाह्रो क्वेसन्सहरू आउँदैन, यस्तै प्रकृतिका क्वेसन्सहरू हुन्छन्। र मैले जुन तपाईँलाई पेपरमा लेखेर पठाइदिएको जुन क्वेसन छ नि, त्यति क्वेसन, यति क्वेसन र योभन्दा अगाडि पठाइदिएको जुन एउटा फुल रिक्याप पिडिएफ थियो, त्यति हेर्नुभयो भने त इनफ नै हुन्छ होला, इनफ नै हुन्छ। This is enough है। त्यति चाहिँ हेर्न पर्यो र त्यति पढ्न पर्यो, त्यति हेरेपछि मजाले गर्न सकिन्छ र केही गाह्रो कुराहरू।